हामी नेपालीहरूले प्रयोग गर्ने कृषि उपजहरूमध्ये कागती पनि एक हो। ताजा तथा कागतीको रस र विभिन्न प्रकारका कागतीका अचारहरू दैनिक प्रयोजनको अतिरिक्त सर्बत, हट लेमन, लेमन टी, लेमनको माग होटल रेस्टुरेन्टहरूमा बढ्दै गएको छ। स्वास्थ्यको दृष्टिकोणले समेत यसको माग दिनानुदिन वृद्धि हुँदै गइरहेको छ। नेपालको उत्पादनले करिब 10% मागलाई थेग्छ भने बाँकी 90% भारतबाट आपूर्ति हुन्छ। भारतबाट वर्षेनी करोडौंको ताजा कागती आयात भई तराईदेखि पहाड र उच्च पहाडी जिल्ला गाउँहरूमा भारतीय कागतीको एकाधिकार व्यापार हुँदै गएको छ। अहिले प्रति गोटा कागतीको बजार मूल्य रु 10 दरले बिक्री भइरहेको छ। यो मूल्यमा कति नेपालीले यसको उपभोग गर्न सक्छन् होला? औषधि प्रयोजनार्थ पनि किन्न नसक्ने अवस्था भयो। अब के यही दृश्यलाई संस्थागत हुन दिने हो कि यस विषयमा गम्भीर छलफल र बहस गरी सुधार गर्ने तर्फ बेलैमा पहल गर्ने हो? नेपालको भौगोलिक धरातल, माटो तथा हावापानीको अनुकूलताले गर्दा समुद्र सतहबाट करिब 100 मिटर उचाइदेखि 1800 मिटर उचाइसम्मका तराई, भित्री मधेसी, बेसी, खोँच र पहाड क्षेत्रमा परम्परागत रूपमा कागती खेती हुँदै आएको छ र कागती खेतीको प्रचुर सम्भावना छ। यसैको आधारमा मध्य पहाडी क्षेत्रमा कागतीका मौसमी बेमौसमी जातहरू, तराई र भित्री मधेसमा बेमौसमी कागती खेतीलाई व्यवसायीकरण गर्न सकिन्छ। कागती उत्पादनमा वृद्धि गरी देशलाई आत्मनिर्भर र आयात प्रतिस्थापन गर्दै बढी भएको कागती छिमेकी देश भारत र चीन लगायतका खाडी मुलुकहरूमा निकासी गर्न प्रशस्त अवसर छ। कागती रोपेको 3 देखि 4 वर्षमा उत्पादन दिन सुरु गर्छ र 20 देखि 30 वर्षसम्म निरन्तर उत्पादन लिन सकिन्छ, जसले कृषकको आयलाई दीर्घकालीन सुनिश्चितता प्रदान गर्दछ र कृषि क्षेत्रलाई सबल बनाउँछ, साथै पर्यावरणमा पनि अनुकूल प्रभाव पार्दछ। कागती व्यावसायिक उत्पादनले पोस्ट हार्भेस्ट क्रियाकलापहरू वृद्धि हुँदै जान्छ, जहाँ स्थानीय र दिगो प्रकृतिका थप व्यवसाय र रोजगारका अवसरहरू सिर्जना हुन्छन्। कच्चा पदार्थको उपलब्धताबाट नै कृषिमा आधारित स्वदेशी उद्योगहरू सञ्चालन गर्न सकिन्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ पनि हाम्रो संलग्नता अपरिहार्यता देखाउँदै छौँ र त्यसको उपयोग गर्ने तर्फ पनि कृषिको भूमिका महत्त्वपूर्ण हुनेछ। मन्त्रीज्यू, तपाईहरू राजनैतिक परिवर्तनका लागि लाखौं जनताको मन जित्न सक्नुहुन्छ। राजनीतिक एजेन्डाका लागि खाई नखाई, घाम पानी झरी बादल नभनी लाखौं कार्यकर्ताहरू जुनसुकै बेला सडकका चौक चौकहरूमा उतार्न सक्नुहुन्छ। यसरी तपाईहरूले राजनैतिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्ति गरिरहनु त भएको छ, तर यो देशको आधारशिला कृषि क्रान्तिमा तपाईहरूको ध्यान देखिँदैन। तपाईहरूले केन्द्र र प्रदेश र स्थानीय सरकारका स्तरका जनवर्गीय सङ्गठनका लाखौं पार्टीका कार्यकर्तालाई कृषिको विषयमा छलफल बहस गराउन किन सक्नुहुन्न? देशलाई कृषि क्रान्ति मार्फत आर्थिक समृद्धि लैजाने कुरामा कार्यकर्तामाझ छलफल एवं प्रशिक्षण गराउनु किन आवश्यक ठान्नुहुन्न? जबकि राजनैतिक परिवर्तनको स्थायित्व आर्थिक समृद्धिसँग जोडिएको छ भनेर त तपाईहरू भाषण गरिरहनु भएकै छ। त्यसैले देशका सम्पूर्ण राजनैतिक वृत्तमा कृषि क्रान्तिको बहस एवं छलफलबाट उत्पादन मुलुक अभियान सञ्चालन गराउन अब ढिलो गर्नु कदापि हुँदैन, अन्यथा भविष्यमा नेपालीले कृषिमा थप जटिलता भोग्न पर्ने देखिन्छ। कृषि क्रान्ति ल्याउन सक्नु भएन भने तपाईहरूले ल्याएका अन्य क्रान्तिहरू पनि दिगो नरहन सक्छ। मैले सङ्घीय कृषि तथा पशुपन्छी मन्त्रालयका मन्त्रीज्यूहरू र प्रदेशका कृषि मन्त्रीहरूलाई अनुरोध एवं आग्रह गर्न चाहन्छु। आम कृषकहरूको सहभागिता, लाखौं कार्यकर्ताको परिचालन र कृषिसँग आबद्ध सम्पूर्ण सरकारी, गैरसरकारी, निजी क्षेत्रको परिचालनबाट कागती खेती योग्य जमिनमा बगैँचा स्थापना लगायतका सार्वजनिक स्थलहरूमा कृषि विकासका निकायहरूको प्राविधिक सहयोगमा कागती रोप्ने राष्ट्रव्यापी अभियान चलाऔँ। कृषि क्रान्तिको थालनी यही।
कागती रोप्ने कार्यको बिन्दुबाट पहिलो पाइला चालौँ, त्यसपछि अन्य बालीहरूमा क्रमशः जान उपयुक्त होला। साथै कागती रोप्ने र रोपेका बिरुवालाई हुर्काउने कार्यलाई निरन्तरता दिन प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत एक विधि मापदण्ड तयार गरी यी सम्पूर्ण बेरोजगार युवालाई सबै परिचालन गरौँ। कृषि क्षेत्र समृद्धि नभई देश समृद्धि र सखी नेपाली हुन सक्दैनन्। धन्यवाद। दिलराम भण्डारी, काठमाडौँ। कृषि बजारबाट साभार गरिएको।